सल्यानको त्रिवेणी गाउँपालिकाले वृहत ज्येष्ठ नागरिक सम्मेलन आयोजना गर्यो। गाउँपालिकाका 6वटै वडाका 932 जना ज्येष्ठ नागरिक सहभागी भए। सम्मेलनमा उनीहरूलाई सम्मानका साथै आँखा, कान लगायतको निशुल्क स्वास्थ्य परीक्षण प्रदान गरियो।
धेरै खुसी छौँ हामीले। अब सेवा सुविधा एउटा हाम्रो इज्जत सम्मान धेरै राम्रो भएको छ।
अहिलेसम्म त्रिवेणीमा यस्तो कार्यक्रम पनि थिएन र अहिले पहिलो कार्यक्रम हो र धेरै राम्रो लाग्यो।
सम्मेलनमा सहभागी ज्येष्ठ नागरिकलाई परिचय पत्र पनि प्रदान गरियो। यो कार्यक्रमले उनीहरूको स्वास्थ्य जाँच मात्र होइन, आत्मसम्मानको महसुस पनि दिलाएको छ।
स्वास्थ्य उपचार गर्यो अनि सबै कुरा राम्रो भयो, खाना मिठो दियो अनि सबै दोस्रोलाई ओह्रायो अनि हामी खुसी राजी छौँ।
दोस्रोलाई पायौँ अनि नाचगान गऱ्यौँ, नाच्यौँ अनि सब भयो हाम्रो।
त्रिवेणी गाउँपालिकाले ज्येष्ठ नागरिकका लागि नियमित स्वास्थ्य परीक्षण, सम्मान कार्यक्रम र परामर्श सेवा सञ्चालन गर्दै आएको छ। यसले ज्येष्ठ नागरिकको आत्मविश्वास बढाएको छ। अहिले प्राय घरमा ज्येष्ठ नागरिक एक्लै छन्। उनीहरूको हेरचाह गर्ने मान्छे हुँदैनन्। त्यसैले उनीहरूको मनोबल र सम्मानलाई प्राथमिकता दिन गाउँपालिकाले यो कार्यक्रम ल्याएको हो।
त्रिवेणी गाउँपालिका एउटा सहारा बनिदिएको छ। हामीले विभिन्न विशेषज्ञहरूलाई यो स्थानमा ल्याएर हाम्रा अग्रजहरूको, हाम्रा ज्येष्ठ नागरिकहरूको चाहिँ उपचार गराउने कार्यक्रमहरू राखेका छौँ।
अहिले समाजमा दुई प्रकारका वृद्ध वृद्धा छन्। एक थरी छोराछोरी विदेश गएर एक्लो जीवन बिताइरहेका छन् भने अर्का थरी घरमै पारिवारिक माया स्नेह नपाएर दुःख भोगिरहेका छन्। सरकारले सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेको छ। त्यसले केही सहज बनाएको छ। प्रदेश तथा स्थानीय सरकारले पनि सुरक्षा भत्ताका साथै ज्येष्ठ नागरिकलाई सम्मानजनक जीवन दिने योजनालाई प्राथमिकतामा राखेको जनाएको छ।
हिजो अक्कल झुक्कल असी काटेका मान्छे देख्नुपर्ने हाम्रो समाजमा आज घरै पछि असी काटेका वा 84 पूजा गरेका आदरणीय अग्रजहरू, ज्येष्ठ नागरिकहरू हामीले पाइरहेको एउटा अवस्था छ। यो पनि एउटा विकासको परिणति वा परिणाम हो भन्ने अर्थमा हामीले बुझ्नुपर्ने अवस्था रहन्छ।
त्रिवेणी गाउँपालिकाले ज्येष्ठ नागरिकसँग भेटघाट कार्यक्रम, न्यानो कपडा वितरण, पौष्टिक आहार कार्यक्रम लगायतका गतिविधि पनि सञ्चालन गरिरहेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, त्रिवेणी गाउँपालिका, सल्यान।